काम गर्दै जाँदा चुनौतीहरूको सामना हुन्छ, चुनौतीहरू आउँछन्। यद्यपि ती चुनौतीहरू आए तापनि त्यसलाई आफूले सहज ढङ्गले व्यवस्थापन गर्ने हामी सबैको कर्तव्य हो। एउटा जनप्रतिनिधि भइसकेपछि चुनौती आयो भन्दैमा आत्तिहाल्नुपर्ने कुरा छैन, चुनौती हुन्छ। स्थानीय तहमा धेरै किसिमका चुनौतीहरू छन्। अब हाम्रो त भूगोल पनि अलिक खालि कम्प्लेक्स खालको छ, यो अलिक हाम्रो जोग्राफी पनि कम्प्लेक्स खालको छ।
हजुर।
त्यस कारणले चाहिँ चुनौतीहरू धेरै छन्। ती चुनौतीहरूको बावजुद पनि हामी हाम्रो कामलाई निरन्तर रूपमा अगाडि बढाइरहेका। हाम्रो चाहिँ वडा कार्यालय ठ्याक्कै यो वडा नम्बर 3 को केन्द्रमै छ। वडा नम्बर 3 अलि ठुलो खालको भूगोल भएको वडा हो। हाम्रो तारकेश्वर नगरपालिकाको सबभन्दा ठुलो वडा नै वडा नम्बर 3 हो। यो धादिङको धुनीबेसी नगरपालिकासँग जोडिन्छ र उता ककनी गाउँपालिकासँग पनि जोडिन्छ। यता फेरि हाम्रो वडा नम्बर 2 र वडा नम्बर 6 अनि वडा नम्बर 5 को सीमासँग हाम्रो वडा जोडिएको छ। त्यस कारण यो हाइवेमा भएर डिस्टर्ब त हुन्छ नै, तर पनि यो केन्द्र हो। आम वडावासीको लागि यो सहज बिन्दु हो।
स्थानीय आय स्रोत के कस्ता छन् तपाईँको वाडामा?
हामी चाहिँ मैले अघि नै भने हाम्रो चाहिँ अलिक भूगोल अलिक फरक खालको छ। अझै पनि हाम्रो वडामा चाहिँ कृषिमा निर्भर जनसङ्ख्या धेरै छ। अहिले पनि हामी 80% भन्दा हाम्रो वडाको वडावासीहरू कृषिमै निर्भर हुनुहुन्छ। विशेष गरी तरकारी खेती र सँगसँगै परम्परागत खेती प्रणाली जस्तै धान, मकै, गहुँ यसको उत्पादन यहाँ हुन्छ। आजभोलि चाहिँ हामी बिस्तारै तरकारी खेती, यो तरकारीको हब पनि बन्दै गएको छ र यसले आय आर्जनमा ठुलो सहयोग पुर्याएको छ। प्राकृतिक रूपमा एकदम सुन्दर छ, सांस्कृतिक रूपमा राम्रो छ, धार्मिक रूपमा पनि एकदम राम्रो छ। यो चाहिँ विशेष गरी धार्मिक पर्यटन प्रवर्धन हुने खालको ठाउँ हो। कल कारखाना त्यति धेरै हाम्रो वडामा छैन। एक दुईवटा सानसाना कल कारखानाहरू छन्, खासै त्यस्तो ठुलो कल कारखाना छैन हामीसँग।
जस्तो धार्मिक तथा पर्यटन क्षेत्रको कुरा गरिरहँदाखेरि तपाईँले कुरा उठाउनुभयो, यसमा तपाईँको नजिकै पर्ने धार्मिक तथा पर्यटन क्षेत्रका लागि तपाईँको अथवा नगरपालिका अथवा तपाईँको वाडाले वर्षेनी बजेट विनियोजन गर्नुभएको छ?
बिल्कुल बिल्कुल गरेका छौँ हामीले। हजुरलाई मैले भन्नै पर्छ, हामी चाहिँ धार्मिक पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत हाम्रो विशेष हाम्रो धरोहर भुवनेश्वरी मन्दिरमा प्रत्येक वर्ष हामीले बजेट एलोकेट गर्ने गरेका छौँ। त्यसै गरी हाम्रो नगरपालिकाको नामै तारकेश्वर नगरपालिका, यो मेरै वडामा रहेको तारकेश्वर महादेवको मन्दिरबाट भएको हो। तारकेश्वर महादेव मन्दिरको बृहत विकासको लागि पनि हामीले प्रत्येक वर्ष बजेट एलोकेट गर्ने गरेका छौँ। त्यसै गरी यो चाहिँ एकदम ऐतिहासिक ठाउँ हो। राजा पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गर्दै गर्दा हिँडेको एकीकरण पदमार्ग हाम्रो वडामा पर्दछ। ऐतिहासिक पाँचमाने भन्ज्याङ हाम्रो यहाँ पर्दछ, ऐतिहासिक थानागढी पर्दछ। त्यस कारण चाहिँ यी बहु महत्त्वपूर्ण पौराणिक ऐतिहासिक ठाउँहरू हाम्रो छ। यी ठाउँहरूलाई ट्रेकिङ ट्रेल बनाएर धार्मिक पर्यटन प्रवर्धन गर्ने काममा हामी अगाडि बढेका छौँ। यद्यपि स्रोत सीमित छ, सीमित स्रोतका बावजुद पनि हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।